कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। सम्पूर्ण श्रोता महानुभावहरूमा म हरिप्रसाद खनालको हार्दिक नमस्कार। यहाँहरू सदा झैँ श्री स्वस्थानी व्रत कथाको 24औं अध्यायको कथा सुन्नलाई तयार भएर बस्नुभएको छ। आजको कथा प्रसङ्गमा के छ भन्दाखेरि गोमाले श्री स्वस्थानी व्रतको कथाको यो व्रत लिएको प्रसङ्ग छ। 23औं अध्यायमा के थियो भन्दाखेरि सप्तर्षिहरूले कथा गर्नको लागि पार्वतीले पठाएको सन्देश लिएर आएको प्रसङ्ग थियो। हजुरहरूले पनि यसरी नै बुझ्दै जानुहोला भन्दै अब म हातमा पुष्प चन्दन अक्षता लिएर बस्नुहोला। म स्तुति पाठ गर्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ यस मुनि। तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरियाली चन्द्रज्योति नगरका बराईको घरमा सप्तऋषि आएका छन्, तिनीलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बराईले, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको थियो हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस् भनेर छोपिराखेको पानको भाँडो उघारेर देखायो। देखाएपछि तब भाँडाभरि पान भइरहेको देखेर यो के अचम्म भयो भनेर आश्चर्य मानेर अनि चिन्ता गर्दै भन्न लाग्यो कि हे गोमा ब्राह्मणी, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज मलाई कति शरम पर्यो, आज कताबाट आयो, तिमीले मेरा घर सप्तऋषि आएका छन् तिनीलाई खान दिन भन्दामा यस्तो अचम्मैको कुरा भयो भनेर बहुतै शर्म मानेर तिमी धन्य रहेछौ, त्यो धागो पनि म लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ भनेर आधा पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिएर आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानेर सम्मान गरूनी भनेको म पापिनीका हातको खानु पर्ला भनेर गइगएछन्, म धिक्कार रहेछु भनेर विस्मात गरी गर्न लागेपछि धेरै बेरपछि हातमा कुचो लिएर पिर्का उठाए बढारौँ भनेर ऋषिहरूले छाडी गएका 7वटा सुनका डल्ला उनले फेला पारेन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटेर स्नान गरेर शुचि भएर एक वक्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा उइटो धनु मुख्यान्जी राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर घरको त्यो खरको भित्तो च्यातेर च्याउन लाग्दा ओछ्यान चर्खा वैँटा धनु मुख्यान्जी राखेर एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो आज, किन यसरी एक्लै कराइरहेकी छौ भनेर सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो सुन, सप्त ऋषिहरू आएर मलाई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनेर उपदेश दिएर गए।
र त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। म कराएकी होइन, बौलाई भएकी पनि होइन, रोएकी पनि छैन। अब सुन्ने कोही नहुँदा मैले ओछ्यान मुइटा चर्खा यिनीहरूलाई मैले सुनाएकी हुँ। यदि गोमा ब्राह्मणीको वचन सुनेर गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान लगेर राखेको त्यो अन्न जो थियो खाजा त्यहीँ छोडेर गए। सधैँ गोमा ब्राह्मणीले कहेको कथा सुन्थे, जे भएको चिजबिज छ लगेर राखिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूका गाईलाई पनि प्रशस्त वनमा घाँस उम्रन थाल्यो। कतै दुःख गर्न परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार गरिसकेपछि एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी देवी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रदेखि पार गर भनेर मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई श्री महादेवले भिक्षुको रूप भई डमरुको शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई पनि हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, तपाईँको ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर भएकी आदि अन्त नभएकी यस्तै श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटि कोटि नमस्कार छ। हे पिता, हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न अनन्तमूर्ति शेषनाग भए, सरस्वती भएन, शेषनाग भए, यिनीहरूले पनि नसकेको कुरा म जतिले कसरी सकुने भनेर अर्घ दिइन्। अर्घ दिइसकी कोटि कोटि प्रणाम गरी प्रसाद झिकेर भित्र गए। अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जने, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारेर 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागृत भइरहन्। त्यसै दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज टुप्लुक्क घरमा आइपुगेर बाहिर बसी हे माता भनेर बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनेर चिनेन्द्र चाँडै उठेर बाहिर आई भित्र डाकेर लगेर खाटमा बसालिन्। बडा प्रीतिले काखमा लिएर भन्न लागिन् कि हे पुत्र, आराम छौ कि कसो छ, तिमीलाई कुशलता छ, तिम्रा बाबुको खबर के छ भनेर सोधिन्। नवराज कहन्छन्, हे माता, भिक्षा माग्न भनी गएका मेरा पिता गङ्गा तीरमा ऋष्याश्रममा पुगेर गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढेर फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले कहेर रुखमुनि हेर्न गएँ, हाडखोड रहेछन्। गङ्गाको तीरमा लगेर संस्कार गरी श्रद्धापूर्वक क्रिया गरिदिएँ। घर आउँ भनेर आउँदा घरको दुःख सम्झेर उसै कसो गरी जाउँ भनी सहरमा पसेर राजाको सेवा गरिरहेँ। राजाले केही द्रव्य दिएर तपाईँका चरणमा आएँ, तपाईँको दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढोसित 7 वर्षकी मेरो विवाह गराइदियो। यो अयोग्य भयो। त्यो बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी बिना मेरो यो प्राण कसो गरिरहँला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ भनेर रुँदै मूर्छा भई भूमिमा परिरहन्। नाना तरहको शोक गरेर रहिरहन्। यस्तो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मिकन को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्। अब मेरो सुख हेर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तिमीहरूले के खाइरह्यौ?
तपाईँ पनि यस बेलासम्म नसुतिकन के गरिरहनु भएको छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बासना आइरहेको छ। माता, यो घरमा हजुरले के काम गर्नुभएको आज्ञा होस् भन्दा आफ्ना पुत्र नवराजले भनेको कुरा सुनेर गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन्, हे पुत्र, थाकिकन आइस होला, भोक पनि लाग्यो होला भनेर खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रो छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तँलाई सम्झेर दुःख काटिरहेकी थिएँ। तब एक दिन सप्त ऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरेर श्री स्वस्थानी परमेश्वरको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनेर उपदेश गरे र उनका उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरको व्रत पूजा जागरण गरेको थिएँ। मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएछन्। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होलास् पनि सम्पूर्ण कथा सुनाइन्। ता उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी परमेश्वरको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसके हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भएर उत्पत्ति भएर दर्शन दिनुभयो। हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हामी अत्यन्तै प्रभावित भयौँ र वरदानले यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश नाम गरेको एउटा सहर छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई दिलाउँला, राजा होलास् पनि वरदान दिए। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारिको वाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ, मेघाद्रि राजा प्रभौ, पापं मे हरतां सदा हरिहरौ, श्री शैलजा वल्लभौ। अर्थात् हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका र श्मशानमा वास गरेका, गरुडमा चढ्ने विष्णु, वृषभमा चढ्ने शिवजी भएका, दुई तीन आँखा भएका बलिराजा तथा दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममाथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महातारीको गर्भमा बास लिएको जन्म सफल भयो भनेर यसरी प्रार्थना गरे। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्टजनको नाश गरेर साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला र। सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस् प्रभु भनेर नाना स्तुति गरेर हरिहर अन्तर्धान भए। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। जाज्वल्यमान दिव्य अनुहार भयो। त्यस्तो तेज भएका नवराजलाई गोमा ब्राह्मणीले देखेर आश्चर्य मानी भन्छन्, हे पुत्र, तँ आज अति तेजवन्त भएको छस्, त्यसै हो कि मेरो चित्त त्यस्तो भएको कि मेरो आँखाले मेसो नपाएको हो कि भनेर आँखा मिच्न थालिन्। देवराज इन्द्रभन्दा पनि एकदम सुन्दर देख्छु, दिव्य शरीरको देख्छु। त्यस्तो आफ्नी माताले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त कही, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएर भएँ भने। यति नवराजले कहेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको थिएँ। राति त आइपुगे, तँलाई प्रसाद राखिदिएको छ ला भनेर दिइन्। यस्तै श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनका भक्तिमा चित्त लाएस् भनी श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पानी, 8 खुड्का सुपारी समेत सगुन समेत लिएर दिन। हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशीर्वाद दिन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाएर हवस् भनी महातारीको चरणमा साष्टाङ्ग प्रणाम गरेर लावण्य देशमा जाँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट यथामति विस्तार भयो। नारायण हरि हरि। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा स्वस्थानी व्रत कृत्व नाम चतुर्विंशोऽध्याय। नारायण हरि हरि। समस्त श्रोतृवृन्द अब हातमा पुष्प चन्दन लिएर आफूले स्तुति पाठमा संलग्न हुनुहोला। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रोता वृन्दहरू, हामीले आजसम्म श्री स्वस्थानी व्रत कथाको 24औं अध्यायको प्रसङ्ग, गोमाले श्री स्वस्थानी व्रतको कथा आफ्ना छोरा नवराजलाई सुनाएको प्रसङ्ग, नवराजले हरिहरको प्रत्यक्ष दर्शन गरेको यो स्वस्थानी कथाको प्रतिफल सुनेको कुरा मैले हजुरहरूलाई विस्तार गरिसकेँ। अब आउने दिनहरूमा पनि अब अर्को अध्यायमा श्री स्वस्थानी व्रत कथाको 25औं अध्यायमा नवराज राजा भएको प्रसङ्ग लिएर म यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजलाई यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री स्वस्थानी माता।